यद्यपि संविधानमा लेख्नु पर्थ्यो, त्यति बेला कमजोरी भएको छ, त्यो चाहिँ अध्यादेशमा पनि कमजोरी भएको छ, हाम्रा दूरदर्शिताको अभाव छँदैछ। तर एकछिनलाई लेखेन, काहीँ पनि नभनेर छ भनेर बसिरहने भन्ने कुरा, राखिरहने भन्ने कुरा आउँछ र आउँदैन।
तपाईँ कहाँ आउँछु म यही विषयमा?
यो डेमोक्रेटिक तरिकाले अपडेट हुनुपर्दछ, आवधिक मान्यताका अनुसार अपडेट हुनुपर्दछ, अपडेट।
ठिक छ, एमालेको धारणा पछिल्लो जनादेश अनुसार राष्ट्रपति पनि परिवर्तन हुनुपर्छ भन्ने।
तर यसमा एक उहाँसँग जानुभन्दा अगाडि म के मान्यता राख्छु भने त्यति भनिरहँदाखेरि पनि राष्ट्रपतिले शपथ ग्रहण गराउने, सरकार आह्वान गर्ने, नीति कार्यक्रम, बजेट, यो एउटा प्रक्रिया सिद्धिसकेपछि स्वाभाविक प्रक्रियाबाट चाहिँ अर्को राष्ट्रपति चाहिँ बनाउनु पर्दछ।
काङ्ग्रेसको धारणा के यसमा? तपाईँहरू त स्वाभाविक रूपमा अब तपाईँहरूलाई त ब्लेम पनि लागेको छ कि काङ्ग्रेसको राष्ट्रपति हो त्यसकारण उसले त त्यो बोक्नुपर्छ भन्ने।
हाम्रो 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 होइन, यो तपाईँलाई एउटा भ्रम हो। म पहिलो कुरा एउटा भ्रमबाट मुक्ति हुनुपर्दछ। यो अहिलेको राष्ट्रपति काङ्ग्रेसको राष्ट्रपति होइन, नेपालको गणतान्त्रिक नेपालको पहिलो राष्ट्रपति हो। मैले राष्ट्रपति खाली भएर राष्ट्रपतिको चुनाव हुनुपर्छ भनेर राष्ट्रपति खाली भएको कुरा मलाई थाहा छैन। हामीले संविधान सभाको चुनाव अगाडि सबै पोलिटिकल पार्टी, त्यहाँ अहिले रविनजीले भन्नुभयो एमाले पनि थियो, काङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, मधेसी मोर्चा पनि थियो। हाम्रो एउटा पोलिटिकल उच्च स्तरीय राजनीति संयन्त्र गठन गर्यौँ। त्यसले दिएको इन्च र फुलस्टप कमा पनि परिवर्तन नगरिकन चुनाव गराउनु पर्ने भयो। सरकारले पनि मन्त्रीमण्डल कसरी बनाउने, प्रधान न्यायाधीशलाई प्रस्ताव ल्यायो एमाले, हामीले नमान्दा मान्यौँ। ल प्रधान न्यायाधीशले राजीनामा पनि दिनु नहुने, त्यसपछि सचिवहरूलाई मन्त्री बनाउनु पर्ने, अरू कोही बाहिरको पोलिटिकल पार्टीको पनि राख्ने नहुने, र जे हुन्छ त्यही मान्यो। को को बसेर एमाले, काङ्ग्रेस, माओवादी र मधेसी मोर्चा सम्पूर्ण त्यतिखेर मेजर पार्टीहरू कसरी जाने चुनावमा? पहिलो घेरामा पुलिस बस्ने, दोस्रो घेरामा सशस्त्र बस्ने, तेस्रो घेरामा आर्मी बस्ने, चुनाव यसरी सम्पन्न गराउने, अनि बम पुलिसहरू यसरी राख्ने, त्यसरी सम्पन्न भयो। सम्पन्न भएर अलिकता कम्पिटिसन काङ्ग्रेससँग नआउन्जेल चुप्प लागेर उहाँहरूको नेता कोही बोल्नु भएन। एउटा नेता त अलिकता भोटमा कम हुने बित्तिकै 12 बजीसम्म बस्नुभयो, 12 बजी पछाडि धाँधली भयो भनेर एउटा पार्टीको नेता त बाहिरै हिँड्नुभयो, मतगणना बस्दिनँ भन्नु। अर्को पार्टीको नेताहरू के भन्न थाल्नु भने हामी पनि हाराहारी काङ्ग्रेस बराबरी आयौँ है, हाराहारी आयौँ, अब राष्ट्रपतिको चुनाव हुनुपर्छ।
हाराहारी त आएकै हो नि, तपाईँहरूभन्दा धेरै कम त एमाले पनि होइन नि।
होइन, मैले त्यो हाराहारी शब्दलाई कसरी प्रयोग गर्ने, हामी 20-21 सिट बढी हौँला, घटीको कुरा होला, कोही तलमाथि त्यो हो, म यतातिर जान चाहन्न।
खैर अब यो मुद्दामा
तर यसमा तपाईँको के हो भने मट्याङ्ग्रो एकातिर हान्ने, चरो अर्कोतिर मार्ने खेल हो। त्यसको बार्गेनिङ के, सुन्नुहोस् न, त्यसको बार्गेनिङ के हो भने म रविनजीलाई होइन, उहाँको नेताहरूको, उहाँहरूलाई पनि पार्टीभित्र अघि तपाईँले मलाई क्वेसन्स गरे, तिनटै नेतालाई समायोजन गर्न बडा गाह्रो छ।
अलि प्रष्ट भनिदिनुहोस् यसको भनाइ
माधव नेपालजी एकचोटि प्रधानमन्त्री भइसक्नुभयो, झलनाथजी पनि भइसक्नुभयो, अब केपी ओलीजी अब पार्टीसँग महाधिवेशन आउँदैछ, तुरुन्तै वैशाखमा महाधिवेशन डिक्लेयर गरिसक्नु भएको छ भने कसलाई कहाँ थन्क्याउने, यो तिर हान्न पाए एउटालाई त्यहाँ थन्क्याउँथे, एउटालाई पार्टीमा थन्क्याइन्थ्यो, एउटालाई प्रधानमन्त्री सरकारले के बनाइन्थ्यो भने तिर हान्नका लागि राखिएको प्रपञ्च जस्तो लाग्दछ मलाई। नभएदेखि अरू बेला हामी कुरै नगर्ने।
भनेको के काङ्ग्रेस चाहिँ राष्ट्रपति परिवर्तन गर्ने कुरामा सहमत छैन?
अहिले सुन्नुहोस्, संविधानमा स्पष्ट होइन, व्यक्तिगत रूपमा रामबरण यादव काङ्ग्रेससँग नजिक टाढाको कुरा होइन। म तपाईँलाई अर्को पनि उदाहरण दिन चाहन्छु। अहिलेको बेला हामीले सबै जात वर्ग सम्प्रदायको प्रतिनिधित्व सबै ठाउँमा गराउने हामीले समानुपातिक पद्धति पनि लिएर आएका छौँ। खैर त्यसका धेरै विसङ्गति र विकृतिहरू अहिलेको यो समानुपातिकबाट सभासद छान्ने क्रममा धेरै विकृतिहरू देखिएका छन्। नाता गोता कुटुम्ब आफ्ना बैठके सूचीकार कुचीकार भन्दा बाहेक नछान्ने प्रवृत्ति पनि आयो। कसैलाई जेठान श्रीमती ज्वाइँ सम्धि के के सब ओर घरका परका सबै चाहिए, यो प्रवृत्ति पनि थियो। तर एउटा कुरा हेर्नुहोस्, अहिलेको राष्ट्रपति र उपराष्ट्रपतिको कुरामा तराईको प्रतिनिधित्व गर्नुभएको छ उहाँले, हामीले त्यसलाई पनि बिर्सिँदु हुँदैन मुलुकलाई। त्यसैले अहिलेको तत्काल संविधान जारी नहुन्जेलसम्म संविधानमै हामीले उल्लेख गरेका छौँ, अर्को संविधान जारी नहुन्जेलसम्म राष्ट्रपति परिवर्तन नगर्ने भनेर भनेका छौँ। हामीले एक वर्षमा हामीले संविधान जारी गर्छौँ भनेर जनताका बिचबाट कसम खाएर चुनाव जितेर आएका छौँ भने एक वर्ष किन वेट नगर्ने?
अनि संविधान तपाईँहरूले नेपालका दलहरू त देखेका हुन्, कामहरू देखेका हुन्, 2 वर्षभित्र संविधान दिन्छु भनेर कसम खाएकाहरूले 4 वर्षसम्म कसरी यो देशलाई चाहिँ तानेर लिएर गए भन्ने कुरा पनि देखेको हो। यो संविधान मान्नुहोस् 1 वर्षभित्र बनेन भने यो राष्ट्रपति भन्ने पद कति वर्षसम्म तानेर लानुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा हो, त्यही भएर पोलिटिकल पार्टीको सहमति गरौँ न। एक वर्ष भनेका छौँ नि त हामीले,
त्यसो हो भने राष्ट्रपतिका सन्दर्भमा उठेको विषय कसरी टुङ्गो लाग्ला?
सहमतिमा टुङ्ग्याउनु पर्छ। यसलाई ठुलो विवादका रूपमा जनताका माझमा लगेर उछाड पछाड गर्ने बेला पनि छैन।
र मलाई लाग्छ पोलिटिकल पार्टीहरूबीच सहमति हुन्छ र एक वर्षमा संविधान जारी भएपछि राष्ट्रपति परिवर्तन गर्ने पक्षमा सबै पार्टीहरू सहमत हुन्छन्।
रविनजी, यसको कसरी टुङ्गो लाग्ला?
म एउटा यदि आफ्ना स्वार्थलाई, व्यक्तिका स्वार्थलाई धक्का दिन्थ्यो भने ज्यामितिका स्वयंसिद्ध तथ्यहरूमाथि पनि मान्छेले प्रश्न चिन्ह खडा गर्थ्यो अरे कि एउटा भनाइ छ। हामीले राष्ट्रपतिको पदलाई आफ्नो स्वार्थलाई धक्का दिने र फाइदा हुने कुरासँग नजोडौँ। यो एमाले पाउने अथवा कङ्ग्रेसको भइरहेको यसबाट पनि नजाउँ। हामीले कस्तो सिस्टम बनाउने, कस्तो पद्धति बनाउने, पद्धति सिस्टमहरू राम्रा बनाइयो भने भावनाले मात्रै त अगाडि जान सकिँदैन।
पद्धति त तपाईँहरूले लत्याइसक्नुभयो नि, म तपाईँलाई यहाँनिर जोड दिइहालौँ। पद्धति तपाईँले भने पद्धति त तपाईँहरूले लत्याइसक्नुभयो, किनभने संविधान सभा आह्वान, बैठक आह्वान गर्ने जस्तो कुरो हो, संविधानमा के छ भन्ने धारा समातेर तपाईँहरू जब अगाडि बढ्नुभयो पद्धति त लत्याइसक्यो। दुनियाँमा त राष्ट्रपतिले नै आह्वान गर्ने त्यो चलन हो नि, हो नि।
होइन, एकदम अन्तर्राष्ट्रिय प्रचलन। एउटा सुन्नुहोस्, कुरा के छ भने नि, यो यहीँ त सुरु भयो, यहीँ त सुरु भयो। हामीले एउटा दोहोरो मापदण्ड र बैठक कसले बोलाउने, मैले त बोलिरहेको थिएँ त्यति बेला, मलाई लाग्छ यहाँ आएर पनि मैले भनेको थिएँ कि बैठक चाहिँ राष्ट्रपतिले बोलाउनुपर्छ, अन्तर्राष्ट्रिय प्रचलन हो।
हो,
फेरि राष्ट्रपति अपडेट हुनुपर्दछ, त्यो पनि अन्तर्राष्ट्रिय प्रचलन हो। हामीले आफूलाई चाहिँदाखेरि एउटा तर्कको सहारा लिन्छौँ, एउटा अर्को कुरा चाहिँदा अर्को तर्कको सहारा हो।
नेपालीमा एउटा छ नि, के अरे, दुलाभित्र साँप देख्यो भने चाहिँ हात बाहिर गर्ने होइन, माछा देख्यो भने हातभित्र गर्ने त्यो।
बाहिर यो दोहोरो मापदण्ड हामीले हटाउँ, एक वर्षभित्र संविधान निर्माणको सुनिश्चितता गरौँ। त्यसका लागि हामी सबै मिलेर यसलाई समाधान गर्नुपर्दछ, गर्छौँ। तर स्वार्थलाई अगाडि सार्यो भने यो समस्या समाधान हुँदैन।
अब अर्को प्रश्न, संविधान सभा बैठक आह्वान भएको छ 8 गते। त्यो बैठकमा अघिल्लो संविधान सभाले गरेका कामहरूको स्वामित्व लिने ढङ्गले अगाडि बढ्नुपर्छ या यो सार्वभौम हो त्यसकारण यसले आफ्नै बाटो अँगाल्न सक्छ?
यसमा त सबैभन्दा मुख्य कुरा के छ भने गएको संविधान सभाले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने भन्ने प्रश्न नै आजको सबैभन्दा जटिल प्रश्न हो। स्वामित्व ग्रहण गर्ने भन्दैमा स्वामित्व ग्रहण हुन्छ कि हुँदैन, कसरी गर्ने, कसरी लिने? जस्तो म अघिल्लो संविधान सभामा पनि भएको एउटा सदस्यका नाताले म त्यहाँभित्र पनि कठिनाइहरू देखिरहेको छु। तपाईँले अब चाहिँ विषयगत समिति बनाउनुहुन्छ कि बनाउनु हुँदैन, संवैधानिक अर्को कुनै समितिहरू बनाउनुहुन्छ कि बनाउनु हुँदैन, त्यही लेखेकालाई खर्र गर्नुहुन्छ कि के गर्नुहुन्छ? कुरा के छ भने त्यहाँभित्रका हाम्रा पूर्ण सहमति भएका विषयहरूको चाहिँ दलहरूको जुन स्पिरिट छ त्यसलाई कायम गर्ने, यो त नैतिक प्रश्न हो। म अघिल्लो संविधान एकदम होइन
म यसलाई अलिकति प्रश्न होला, यसको मतलब हामी त्यहाँभित्र उठेका भावनाहरू, जनआन्दोलन 62-63 को चाहिँ नि जुन जनादेश छ हामीलाई प्राप्त भएको, त्यो भावनालाई हामी तलमाथि गर्न सक्दैनौँ, तर त्यहाँ के अक्षर लेखिएको थियो भन्ने कुरामा यो संविधान सभा बाँधेर बस्न सक्दैन।
गर्दैन, सक्दैन। के हुन्छ भने एक त स्वामित्व लिने भनेको सबैभन्दा नैतिक कुरा हो। हिजो तपाईँ त्यो पार्टीले त्यो विचार राख्ने, आज बदले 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 भन्दै जान मिल्छ कि मिल्दैन, यो नैतिक प्रश्न हो। त्यस कारणले अब हामीले बरु छोटो फास्ट ट्र्याकबाट कसरी गर्ने, तर प्रारम्भ त यो संविधान सभाले काम सुरुवात गर्नै पर्छ। ती विषयलाई चाहिँ कसरी गर्ने, तिनलाई नैतिक रूपमा जवाबदेही कसरी बन्ने, हिजो आफूले भनेका कमिटमेन्टहरूप्रति कसरी त्यहाँभित्र प्रवेश गर्ने।
तर यो कुरा चाहिँ पर्सि सुरुवाती बैठकमै यी कुराहरू आउनु पर्यो होइन, प्रश्न हुनु पर्यो नि,
नियमावलीमा चाहिँ अहिले चाहिँ त्यहाँ छलफल चलिरहेछ, कहिले कहिले अनौपचारिक रूपमा हामी छलफल पनि गर्छौँ। त्यसमा अघिल्ला विषयहरूलाई कसरी लिने भन्ने एउटा फर्मुला एउटा त्यतैभित्र पर्छ।
त्यो नियमावलीभित्र पर्ने भयो। रामहरिजी, जस्तो यही प्रश्न तपाईँलाई, यो सार्वभौम हो, अझ तपाईँ अघिल्लो संविधान सभामा हुनुहुन्न थियो, तपाईँ अहिलेको संविधान सभामा चुनिएर आउनु भएको छ, तपाईँलाई लाग्दो होला सबै काम अहिलेकोले गर्ने नि, किन अघिल्लोको भारी बोक्ने भन्ने?
केही कुराहरू मान्न पनि सक्ने आधारहरू छन् र मान्न पनि सक्नुपर्दछ। जुन कुरामा सबै पोलिटिकल पार्टीहरूको सहमति भइसकेको छ, जहाँ बखेडा निकाल्नुपर्ने जरुरी छैन। तर कतिपय कुराहरूमा पोलिटिकल पार्टीहरूले उठाएका मुद्दाहरूमा जनताले नै त्यसलाई अस्वीकार गरिसके कतिपय मुद्दाहरू, ती कुराहरू फेरि तपाईँको अलिकता रिथिङ्क गर्नुपर्ने बेला पनि आएका छन्। जस्तो ती तपाईँले देख्नुभयो, ती देख्नुभयो, सबै एउटा कुरा सक्दैन, सबै कुराहरू हजुर
त्यसो भने यसलाई छोटकरीमा भनौँ, यसलाई त्यसो हो भने हामी अक्षरशः अगाडि बढ्न सक्दैनौँ अघिल्लो कामलाई बोकेर, त्यो ढड्डालाई बोकेर, तर त्यहाँभित्र उठेका 62-63 आन्दोलनका मुख्य कार्यभारहरूलाई छोड्न सक्दैनौँ।
सकिँदैन।
अबको एक वर्षभित्र नेपाली जनतालाई संविधान दिने गरेर संविधान सभाको पहिलो दिनदेखिको यात्रा सुरुवात हुनेछ या छैन?
हामी त्यो बाटोमा लाग्छौँ। त्यस विशेष गरी अझ युवा सभासदहरू जति आउनु भएको छ, हाम्रो राजनीति प्रारम्भ त्यहीँबाट सुरुवात भएकोले त्यस बाटोमा हामी कोहीसँग सम्झौता गर्ने पक्षमा जानु हुँदैन र फेरि एउटा राजा हटाएर अरू 10वटा भोडे टाकुरे राजाहरूले भनेको आदेश नमानिकन पहिलो संविधान सभाबाटै हाम्रो पहिलो काम चाहिँ एक वर्षभित्र संविधान जारी गर्ने लक्षित हुनुपर्दछ।
रविनजी,
म चाहिँ तिनवटा सन्दर्भ राख्न चाहन्छु। सबैभन्दा पहिला हामी संविधान सभाबाटै संविधान बनाउँछौँ र संविधान सभाभित्रै संविधान बनाउँछौँ। रिसोर्ट र होटलहरू चार्दैनौँ, कहीँ पनि जाँदैनौँ। संविधान सभाका सदस्य सार्वभौम हुन्, जनताका प्रतिनिधि हुन्, उनीहरू नै फैसला गर्ने अधिकारीहरू हुन्, कहीँ गएर हुने छैन।
दोस्रो
दोस्रो, हामी यो संविधान सभामा तिनै राजनीतिक दलहरू आएका छौँ जो जनआन्दोलनकारी शक्ति हौँ। अङ्कगणितमा कोही तल र माथि परियो होला, त्यस कारणले 62-63 सालको जनआन्दोलनका जनादेशप्रति हामी सचेत छौँ। त्यही जनादेश अनुसार नै बनाउने हो र पूर्ण सहमति भएका कुराहरू, सबैको पूर्ण सहमति भएका कुरालाई अपनत्व ग्रहण गरेर बाँकी विषयमा छलफल गरेर जाने हो। तेस्रो, यति कुरा गरिरहन पनि कानुनी प्रश्नले, संवैधानिक प्रश्नले, अस्ति समिति त तिनै त होइनन्, कुन तरिकाबाट बनाउने? म त अहिले के भन्दैछु भने हिजो हामी बटम टु टप गऱ्यौँ, धेरै उपसमितिहरू, विषयगत समिति बनाएर अनि माथि लग्यौँ। के आज हामी टप टु बटम गर्न सक्दैनौँ? त्यसका कुराका आधारमा, अघिल्ला कुराहरूका नि आधारमा, एउटा डिस्कसनका आधारमा, एउटा संवैधानिक
भनेपछि त्यसको मोडल अलिकति परिवर्तन गर्न सक्छौँ कि भन्नु?
कुनै समिति निर्माण गरेर टप समिति बनाएर त्यसले ड्राफ्ट तयार पार्ने, त्यो ड्राफ्टमा छलफल गर्न सक्छौँ कि सक्दैनौँ? त्यो फास्ट ट्र्याक मोडलमा हामी जानुपर्छ।
तपाईँको विचारमा एक वर्षभित्र
यदि पुरानै मोडलमा जाने हो भने त्यो फास्ट ट्र्याक मोडल होइन।
तपाईँको विचारमा एक वर्षभित्रमा संविधान दिने गरेर यात्रा सुरु हुनेछ या यो किचलो फेरि बढ्नेछ?
तपाईँले कस्तो बाटो चाहिँ छोटो द्रुत मार्ग अपनायौँ र हामीले एक आपसको समझदारी विकास गऱ्यौँ र प्रक्रियामा पनि विश्वास गऱ्यौँ। यदि हामी सहमति हुन सकेनौँ भने यो प्रक्रियाबाट टुङ्ग्यौँ भन्ने कुरामा विश्वास गऱ्यौँ भने हामी एक वर्षभित्रमा संविधान राम्रोसँग दिन सक्छौँ। यहाँ त समझदारीको अभाव हो, यहाँ त म मेरो आफ्नो स्वार्थ, विश्वासको अभाव, विश्वासको नि अभाव हो।
विश्वासको पनि अभाव हो। अघिल्लो संविधान सभामा त विश्वासको पनि अलिकति खडेरो थियो। धन्यवाद तपाईँहरू दुवैजनालाई। निर्धारित समय सकिएको छ, तपाईँहरूले समय दिनुभयो, कुराकानी रमाइलो भयो, धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँ श्रोताहरूलाई पनि, दर्शकहरूलाई पनि। दुई युवा नेतासँग कुरा गऱ्यौँ, दुई मुख्य दलका। संविधान सभाको बैठक माघ 8 गते बस्दैछ। हामी चाहन्छौँ प्रत्येक पलहरू, प्रत्येक क्षणहरू, प्रत्येक सेकेन्डहरू, प्रत्येक मिनटहरू, घन्टाहरू महत्त्वपूर्ण छन्। गफ होइन, एक वर्षभित्र संविधान दिने कुरा थुप्रै विमतिहरूलाई चिर्दै संविधान दिनुपर्छ। त्यसैले अघि उहाँहरूले पनि भन्नुभयो, कुनै रिसोर्ट, कोठा चोटा, केही सिन्डिकेट, केही व्यक्तिहरूको छाया संविधान सभा नबनोस्। प्रत्येक सेकेन्ड सेकेन्डको हिसाब गरेर अगाडि बढ्यो भने सम्भव छ। थुप्रै असम्भव कामहरू सम्भव बनाउने मान्छे नेपालको संविधान सभाले एक वर्षभित्र संविधान दिन सम्भव छ, तर समयको ख्याल गर्नुपर्छ। समय सबैभन्दा ठुलो बलवान हो। अघिल्लो संविधान सभामा सबैभन्दा ठुलो दल बनेको दललाई यही समयले नै तेस्रो दलमा झारिदियो। अहिले पहिलो र दोस्रो ठुलो दल बनेका नेताहरूले यो समयलाई ख्याल गरेनन् भने सायद परिणाम उल्टन सक्छ। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।